Good morning guys, good morning. मैले चाहिँ गाउँमा पुगेको अवस्था, मेरो गाउँको घरको नजिकमा चाहिँ नि यस्तो खालको एउटा बिरुवा छ जो चाहिँ अहिले चाहिँ दुर्लभ मानिएको छ। लगभग लगभग यो दुर्लभै भइसकेको छ। यो चाहिँ एकदमै औषधीय गुण भएको चाहिँ एउटा वनस्पति हो। यसलाई चाहिँ लोटसन सल्लाह भनिन्छ। यहाँ चाहिँ एउटा भाइहरूले रोपेको रहेछ। यो चाहिँ एकदमै चाहिँ औषधि गुण भएको, यसको चाहिँ सबै पात डाँठहरू बिक्री पनि हुने गर्छ। यो एकदम औषधि गुण, क्यान्सरको औषधि हो भन्ने चाहिँ नि वनस्पति विज्ञहरूको भनाइअनुसार यो चाहिँ नि एकदमै राम्रो औषधि गुण भएको औषधि के अरे वनस्पति हो। तर यो अहिले चाहिँ सबै लगभग अहिले दुर्लभ भइसकेको अवस्था छ। जङ्गल, ठुल्ठुलो जङ्गलहरूमा पनि यो मासिएको काटिएको अवस्थामा छ। यहाँ चाहिँ एउटा संरक्षित अब चाहिँ यो हाम्रो आफ्नै बारको छेउमा भाइहरूले रोपेको यत्रो भइसकेको छ। अहिले यसलाई मैले नजिकबाट भिडियो बनाएको छु। ल हेर्नुहोस्, यसको पत्ता यस्तो हुन्छ। अझ यसको रुखको डाँठको, यसको डाँठ यस्तो किसिमको। यो धेरै ठुलो ठुल्ठुलो वनस्पति पनि हो, यो ठुलो पनि हुन सक्ने हो। तर चाहिँ भर्खर रोपिएको बिरुवा। यसको फेरि एकदमै यसको के भन्छ यो काठ पनि एकदमै राम्रो खालको, यो चाहिँ नि धेरै वर्षसम्म टिक्ने काठ हो यो। अनि चाहिँ नि सयौँ वर्षसम्म पनि यसको हो चाहिँ नि कुनै काठ घोचा अथवा कुनै यसो खम्बाहरू प्रयोग गर्न सकिन्छ। यो वर्षौँसम्म चाहिँ सयौँ वर्षसम्म टिक्ने टिकाउ हुने चिज हो यो। हेर्नुहोस् त गाइस, फुलेको पनि रहेछ अहिले। अहिले यसको फुल्ने टाइम रहेछ, फुलिसकेको छ यो थोरै थोरै नजिक। ए हेर्नुहोस् त, यो एकदमै औषधीय गुण भएको वनस्पति लोटसल्ला हो है गाइजहरू। हेरिदिनु होला, मन पराइदिनु होला। अनि यसको लाइक कमेन्ट कसले देख्नुभएको छ यो वनस्पति कसको ठाउँतिर हुन्छ यो, अनि भनिदिनु होला। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है हजुर। यो एकदमै यो करिब करिब यसको प्राकृतिक रूपमा त यो करिब करिब पनि म 1500-1600 समुद्र सतहको 1500-1600 मिटरको माथितिर हुने हो खास यो। तर यहाँ चाहिँ यो तलतिर पनि लिएर रोप्दाखेरि चाहिँ 1200-1300 मिटरको चाहिँ नि उचाइतिर पनि यो हुने रहेछ भन्ने चाहिँ यहाँ प्रमाणित भयो। यस्तो एउटा वनस्पति मैले काठमाडौँको नजिक चितलाङ भ्यालीमा एउटा मन्दिरको अगाडि पनि मैले देखेको थिएँ। अन्त कतै नदेखेँ, एउटा त्यो चितलाङ भ्यालीमा एउटा मन्दिर रहेछ। त्यहाँ चाहिँ एउटा के देवीको मन्दिरमा चाहिँ निकै ठुलै चाहिँ नि वृक्ष यो लोटसल्लाको देखेको थिएँ मैले भर्खरै, यो करिब करिब 2-4 महिना, 2-3 महिना पहिले। यसलाई चाहिँ मैले औषधि गुण भएको वनस्पति हो है भनेर पनि एकपटक पनि मैले यसलाई पहिला पनि प्रचार प्रसार गरिसकेको छु। मेरो चाहिँ नि भिडियोतिर हालिसकेको छु। यो यहाँ चाहिँ नजिकमा एकदमै नजिकबाट खिचेको। यसको पत्ताहरू यस्तो हुन्छ, यस्तो फुल फुल्ने अवस्था, फुल पनि हेर्नुहोस् यस्तो हुन्छ। फुल चाहिँ मैले याद गरेको थिएन पहिला, आज चाहिँ मैले एकदमै नजिकबाट यो वनस्पतिलाई निहाल्ने गरेको छु, निहाल्दैछु। एकदमै फुलहरू पनि यस्तो हुँदछ है गाइजहरू। अहिले यति नै, फेरि फेरि म अरू अरू ठाउँको यस्तै चाहिँ दुर्लभ चिजहरू देख्यो भने म।
हजुरलाई देखाउने गर्नेछु। अहिलेलाई यति नै भन्दै बाई बाई भने।